कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा आज पनि हामी सदा झैँ उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भागवत तत्त्व, भगवान श्रीकृष्णको रसमय अक्षर विग्रहको रस आस्वादन गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 23औं अध्यायलाई हामीहरूले विशेषतः चर्चा परिचर्चाको विषय बनाइरहेका छौँ। हामीहरूले पूर्व कक्षामा यो 23औं अध्यायका 17वटा श्लोकहरूलाई सरसर्ती हेरिसकेका छौँ। यहाँ कर्दम ऋषि र देवहूतिको कथा प्रसङ्गलाई मैत्रेयजी महाराजले विदुरजी महाराजलाई श्रवण गराउँदै हुनुहुन्छ। स्वयम्भू मनु र शतरूपा रानीकी माइली छोरी देवहूति, जसलाई कन्यादान गर्नका लागि भनेर कर्दम ऋषिका आश्रममा स्वयं स्वयम्भू मनु आउनुभयो र कर्दम ऋषिका हातमा आफ्नी पुत्रीको हात थमाइदिनु भयो। ऋषिले पनि सहर्ष स्वीकार गर्नुभयो र हजारौँ वर्षसम्म कर्दम ऋषिको सेवा गरेकी पतिव्रता धर्मले युक्त भएकी पतिपरायणा देवहूतिबाट प्रसन्न भएर अत्यन्त प्रेमपूर्वक वाणीले आफ्नी पत्नीको प्रिय गर्ने कामनाले एउटा कामक नाम गरेको विमानको रचना गर्नुभयो। त्यो विमान कामना अनुसार हिँड्न सक्ने, जहाँभित्र संसारका जति पनि सुख सुविधा ऐश्वर्य सम्पत्ति जति थिए ती सबै त्यहाँभित्र उपस्थित थिए। त्यस्तो खालको दिव्य कामक विमानको रचना गर्नुभएको छ कर्दम ऋषिले। अब यहाँ कामक विमानको वर्णन गर्दै हुनुहुन्छ मैत्रेयजी महाराज, विदुरजी महाराजलाई सुनाउँदै हुनुहुन्छ कस्तो थियो त्यो कामक विमान भन्दा अत्यन्त दिव्य राम्रो तलै तलाले युक्त भएको, अनि प्रत्येक तलामा शय्या अनि बस्नका लागि आसन, मणिमय स्तम्भ आदि अनि विभिन्न प्रकारका गहनाहरूले सजाउ भएको मणिजडित यस्तो दिव्य विमान छ भन्दै अगाडि भन्नुहुन्छ। अब द्वासु विद्रुमदेहल्या भातं वज्रकपाटवत् शिखरेष्विन्द्रनीलेषु हेमकुम्भैरधिश्रितम्। विद्रुमदेहल्या मुगाका दैलामा के थियो त भन्दाखेरि अथवा ढोकामा विद्रुम पुन्ना मणिद्वारा बनाइएको दैलो ढोकामा भएका, अनि वज्रकपाटवत भनेको हिराका आग्लाले चाहिँ युक्त भएको हो। त्यो कस्तो देखिन्थ्यो भन्दा भातम अत्यन्त सुशोभित देखिन्थ्यो विमानको दैलो। अनि शिखरेषु, शिखरेषु भनेका दैलाका शिरो भागमा इन्द्रनील मणिहरू जडी जडाउ भएका थिए। अनि वरतिर परतिर हेमकुम्भै अधिश्रितम, दुई हेमकुम्भहरू सुवर्णका घडाहरू स्थापित गरिएका थिए। अत्यन्त सुशोभित त्यो दिव्य विमान थियो। अगाडि वर्णन गर्नुहुन्छ, चक्षुष्मत् पद्मरागाग्रे वज्रभित्तिषु निर्मितैः तुष्टं विचित्रवैतानैर्महार्है हेमतोरणैः। वज्रभित्तिषु हिराहरूद्वारा निर्मित भएको भित्तामा, अनि त्यस्तो भित्तामा चाहिँ चक्षुष्मत पद्मरागाग्रै, पद्मराग नाम गरेको मणि चाहिँ मानौ त्यो विमानको आँखा तुल्य प्रतिभाती भइरहेको छ, प्रतिभात भइरहेको छ। यस्तो यसरी निर्मितै निर्माण गरिएको, अनि महारैः अत्यन्तै बहुमूल्य वितानैः भनेका मेखलाहरूद्वारा चाहिँ विचित्र चित्र विचित्र प्रकारका मेखलाहरूद्वारा चाहिँ जुष्टम सुशोभित भएको, अनि हेमतोरणैः सुवर्णका तोरणहरूले सुसज्जित भएको त्यस्तो त्यो विमान थियो। हंसपारावत व्रातैः तत्र तत्र निकूजितं कृत्रिमान् मन्यमानैः स्वान् अधिरुह्याधिरुह्य च। यहाँ बताउनुहुन्छ तत्र तत्र जहाँ तहाँ अथवा धेरै ठाउँमा कृत्रिमान भनेको कृत्रिम तरिकाले बनाइएका विभिन्न पक्षीका आकृतिहरू देखेर चाहिँ हंस पारावत व्रातैः भनेको हाँसका परेवाका समूहहरू चाहिँ स्वान मन्यमानैः आफ्नै सजातीय जस्तो यस्तो ठानेर अधिरुह्य अधिरुह्याच भनेको एक अर्कासँग परस्पर वार्तालाप गरे जस्तो निकुजितम आवाज गर्दथे। उनीहरूलाई लाग्थ्यो हाम्रा सजातीय यहीँ बसिरहेका छन्, हाम्रा साथी हुन् भन्ने तरिकाले गरेर उनीहरू कुराकानी गर्थे। यस्तो खालको त्यो दिव्य विमान थियो। विहारस्थान विश्राम संवेश प्राङ्गणाजिरैः यथोपजोषं रचितैर् विस्मापनमिवात्मनः। विहारस्थान भनेको विहार गर्ने बगैँचा आदि स्थानले युक्त भएको, विश्राम भनेको शय्या शयन कक्ष, अनि संवेश भनेको बैठक कक्ष, त्यस्तै प्राङ्गण भनेको प्राङ्गण आँगन आदि, अनि अजिरैः अटाली आदि, यस्ता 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 यथोपजोषम जुन ठाउँमा जुन उपयुक्त हुन्थ्यो त्यो ठाउँमा त्यही राखेर रचितै निर्माण गरिएको त्यो विमान देख्दाखेरि आत्मनः अपि विस्मापनम, स्वयं कर्दम ऋषिलाई पनि विस्मयमा पुर्यायो त्यो कामक विमानले। ईदृगृहं तत्पश्यन्तीं नाति प्रीतेन चेतसा सर्वभूताशयाभिज्ञः प्रावोचत कर्दमः स्वयं। ईदृक तद्गृहं यस्तो खालको अत्यन्त सुशोभित र सौन्दर्यपूर्ण ऐश्वर्य सम्पन्न त्यस्तो त्यो विमान रूप घरलाई न अति प्रीतेन चेतसा त्यति धेरै प्रसन्न नभए जस्तो त्यो चित्त लगा भएकी अनुहार बनाएकी देवहूतिद्वारा पश्यन्तीम भनेको हेरिरहेकी यस्तो थाहा पाएर अब सर्वभूताशयाभिज्ञ सम्पूर्ण भूत प्राणीहरूको आशयलाई अभिज्ञ जान्ने हुनुभएका, यस्ता अन्तर्हृदयको बातलाई कुरालाई जान्ने हुनुभएका ती कर्दमः कर्दम ऋषि स्वयं आफै चाहिँ पत्नी सामुन्ने गएर प्रावोचत भन्न लाग्नुभयो। निमज्जास्मिन् हृदे भीरु विमानमिदमारुह इदं शुक्लकृतं तीर्थ माशेषां यापकं नृणाम। भीरु ए डराइरहेकी देवहूति, अस्मिन् हृदय निमज्ज यो बिन्दु सरोवरमा तिमी पहिले के गर, गएर डुबुल्की मार यहाँ भन्दै हुनुहुन्छ। अनि इदं विमानम आरूह, यो विमानमा आरोहण हौ, चढ। इदं शुक्लकृतं तीर्थम आशिषां यापकं नृणाम। इदं यो शुक्लकृतं तीर्थम, यो विमानमा चढिसकेपछि जति पनि नृणाम मनुष्यहरूका शुक्लकृतं तीर्थम मनोवाञ्छित सत्वगुणी कामनाहरू छन् ती सबै के हुन्छन् भन्दाखेरि आशिषाम यापकम, यो विमानले पुर्याइदिन्छ अथवा गरिदिनेवाला छ। त्यसकारण तिमी यसभित्र आरूढ हौ, पहिले गएर बिन्दु सरोवरमा स्नान गर, आएर यसभित्र आरूढ हौ भनेर यसरी भन्नुभयो। सा तद्भर्तुः समादाय वचः कुवलये क्षणा सरजं बिभ्रति वासो वेणीभूतां समूर्धजान्। सरजम वास बिभ्रति मैला वस्त्र धारण गर्दी भएकी यस्तै, अनि मूर्धजान कपाल पनि बेडीभूतांश दीर्घकाल पर्यन्त पति सेवामा लागेकी भएका कारणले कपाल कोर्न पनि नभ्याइकन यसरी पतिको सेवा गर्नुहुँदो रहेछ देवहूति माताले, उहाँको कपाल लट्टा परेको थियो। यसरी अर्को यो तल्लो श्लोकको अन्वय गर्नु पर्यो यहाँनिर। अङ्गम च मलपङ्केन संछन्नं सबलस्तनम आविवेश सरस्वत्या सरह शिव जलाशयम। मलपङ्केन अङ्गम च संछन्नम, मैलाले गर्दाखेरि शरीर पनि कस्तो थियो, ढाकिएको जस्तो थियो, मैलोले युक्त थियो शरीर। अनि सबलस्तनम भनेको जस्तो स्त्रीलाई स्तनले सौन्दर्य प्रदान गर्छ त्यस्तो सौन्दर्य दिनेवाला माताका स्तन थिएनन्। अनि त्यस्ती मातालाई कुवलय क्षणा कमल नयनी देवहूतिले सा तद्भर्तुः वचः समादाय, आफ्ना पति कर्दम ऋषिको वचः बाणीलाई समादाय सुनेर सरस्वत्या सरस्वती नदीको शिव जलाशयम कल्याणदायी स्वच्छ जलले युक्त भएको सरह त्यो बिन्दु सरोवरमा आविवेश प्रवेश गर्दै हुनुभयो। पतिले भन्नुभयो बिन्दु सरोवरमा जाऊ स्नान गर भन्नुभयो। माता देवहूति पतिको आज्ञा शिरोधार्य गरेर बिन्दु सरोवरभित्र प्रवेश गर्नुभयो। शान्तः सरसि वेश्मस्थाः शतानि दश कन्यकाः सर्वा किशोर वयसो ददर्शोत्पलगन्धयः। शान्त सरसी, त्यो शान्त सरोवरमा, विस्मस्था त्यहाँभित्रै एउटा भीष्म घर थियो, त्यहाँ रहेका दशशतानि कन्यकाः हजार कन्याहरू, कस्ता भन्दा सर्वाः सबै किशोर वयसः, सबै किशोर वयका मतलब तरुणीहरू, तरुणी अवस्थाका। अनि उत्पल गन्धयः भनेको कमलको फुलबाट जस्तो गन्ध निस्कन्छ त्यस्तै सुवास छर्दै गरेका त्यस्ता ती नारीहरूलाई ददर्श देख्नुभयो माताजीले। अनि ताम दृष्ट्वा सहसोत्थाय प्रोचुः प्राञ्जलयः स्त्रियः वयं कर्म करिस्तुभ्यं साधीन करवामके। माता देवहूतिलाई जब ती कन्याहरूले देखे, ताम दृष्ट्वा माता देवहूतिलाई देख्ने बित्तिकै देखेर सहसा हठात उत्थाय उठेर स्त्रीहरूले प्राञ्जलय हात जोडेर प्रोचु भन्न लागे। के भन्छन् भन्दाखेरि वयं तुभ्यं कर्म करी, हामी हजुरका के हौँ, दासी हौँ, त्यसकारण न हामीहरूलाई साधी आज्ञा गर्नुहोस्। किम करवाम, के गरौँ, हामी हजुरका दासी हौँ, हामी के गरौँ, हामीहरूलाई शासन गर्नुहोस्, आज्ञा गर्नुहोस् भनेर यहाँ ती कन्याहरूले भने। स्नानेन तां महार्हेण स्नापयित्वा मनस्विनीं दुकूले निर्मले नूत्ने ददुरस्यै च मानदाः। मानदाः आफ्नी स्वामिनी देवहूतिलाई धेरै मान सम्मान प्रदान गर्ने भएका यस्ता ती नारीहरू महार्हेण भनेको अत्यन्तै बहुमूल्य स्नान सामग्रीहरूद्वारा ताम ती माता देवहूतिलाई स्नापयित्वा स्नान गराएर अनि मनस्वी हुनुभएकी माता देवहूतिलाई निर्मले एकदम स्वच्छ नुत्ने नयाँ दुकुले दुपट्टा सहित युक्त भएका वस्त्रहरू चाहिँ अस्यै ददु माताजीलाई दिए। लगाउनका लागि नयाँ नयाँ राम्रा राम्रा वस्त्रहरू माताजीलाई प्रदान गरे। भूषणानि परार्ध्यानि वरीयांसि द्युमन्ति च अन्नं सर्वगुणोपेतं पानं चैवामृताशवम्। परार्ध्यानि धेरै सम्पत्तिबाट किन्न सकिने ऐश्वर्य सम्पन्न भूषणानि भनेको भूषण आभूषणहरू पहिर्याइदिए। अनि बरियांसी यी पनि कस्ता थिए त भन्दा अत्यन्तै चमचमाउँदा भएका श्रेष्ठ खालका, द्युमन्ती भनेका चमचमाउँदा, बरियांसी भनेका श्रेष्ठ किसिमका श्रेष्ठ श्रेष्ठ आभूषणहरू दिए। अनि सर्वगुणोपेतम अन्नम सम्पूर्ण गुणहरूलाई प्रदान गर्नेवाला अन्न, जस्तो मिठा मिठा सुस्वादु अन्न पनि त्यहाँ दिए। अनि अमृताशवम पानम चैव, त्यस्तै गरेर अमृताशवम अमृतरूप मादकलाई प्रदान गर्नेवाला पानम च पेय पदार्थ पनि त्यहाँ माताजीलाई पिउनका लागि दिए। अधादर्शे स्वमात्मानं स्रग्विणं विरजाम्बरं विरजं कृतस्वस्त्ययनं कन्याभिर्बहुमानितम्। अथ अनन्तरं स्वम आत्मानं आफूले आफैलाई चाहिँ आदर्शे भनेको ऐनामा अवलोकन गर्नुभयो। अब माताजीले कस्ती देख्नुभयो त आफूलाई भन्दा स्रग्विणम माला लगाएकी देख्नुभयो। अनि त्यस्तै गरेर विरजाम्बरम राम्रा राम्रा सुन्दर सफा कपडा लगाएकी देख्नुभयो। अनि विरजम भनेको निर्मल देख्नुभयो। अनि कृतस्वस्थयनम कन्याभिकृतस्वस्थयनम भनेको कन्याहरूद्वारा धेरै माङ्गल्य वस्तुहरू अर्पण गरिरहेकी यस्ती देख्नुभयो। बहुमानितम अत्यन्तै मान सम्मान पाइरहेकी यस्ती पनि देख्नुभयो आफूले आफैलाई। स्नातं कृतशिरस्नानं सर्वाभरणभूषितं निष्कग्रीवं बलैनं कूजत काञ्चन नूपुरम्। कृतशिरः स्नानं शिरदेखि पाउसम्म नै स्नान गर्नुभएकी। अनि स्नातम स्नान गरिसकिसकेपछि सर्वाभरण भूषितम सबै प्रकारका आभरण वस्त्र कपडाहरूद्वारा सुसज्जित, निष्कग्रीवं घाँटीमा दिव्य हार लगाउनु भएकी। अनि बलैनम हातमा चुरै चुरा, काञ्चन नुपुरम भनेको सुवर्णको पाउजु कुजत छम छम बज्दै गरेकी यस्ती आफूलाई देख्नुभयो। श्रोण्यो रद्यस्तया काञ्च्या काञ्चन्या बहुरत्नया हारेण च महार्हेण रुचकेन च भूषितम्। श्रोण्यो अध्यस्तया कमर देशमा चाहिँ कटी देशमा अध्यस्तया धारण गरिएको कस्तो काञ्च्या सुवर्णमय, काञ्चन्या बहुरत्नया हारेण, काञ्चन्या भनेको मेखला कमरमा लगाइने त्यो मेखला, अनि बहुरत्न या धेरै रत्नहरूले जडी जडाउ भएको हारेण हार, महारेण च हारेण भनेको अत्यन्त बहुमूल्य हारद्वारा सुशोभित हुनुभएको। अनि रुचकेन च भूषितम माङ्गलिक कुमकुमादिद्वारा के हुनुभएको भन्दा अत्यन्त सुशोभित हुनुभएको। सुदता शुभ्रुवा श्लक्ष्ण स्निग्धापाङ्गेन चक्षुषा पद्मकोशस्पृधा नीलै रलकैश्च लसनमुखम। सुदता राम्रा राम्रा दाँत भएकी पाउनुभयो आफूलाई, अनि शुभ्रुवा राम्रो आँखी भौँ छ यस्तै देख्नुभयो। श्लक्ष्ण स्निग्ध अपाङ्गेन पद्मकोशस्पृधा चक्षुषा, श्लक्ष्ण स्निग्ध पाङ्गेन, श्लक्ष्ण भनेको अत्यन्त सुशोभित, स्निग्ध कोमल जस्ता देखिने, अपाङ्गेन तेर्छा नयनहरूद्वारा, अनि पुनः पद्मकोशस्पृधा मानौ त्यो आँखाले कमलको सौन्दर्यलाई चाहिँ प्रतिस्पर्धामा हराइसकेको छ, यस्ता खालका चक्षुषा आँखाद्वारा। नीलै अलकैश्च काला काला केश राशिहरूद्वारा लसन मुखम मुख चाहिँ सुशोभित भएको छ। मुखारविन्द माताका अत्यन्तै माताको मुखारविन्द सुशोभित भएको छ, यस्तो पाउनुभयो आफूलाई। यदा सस्मार ऋषभ ऋषीणां दयितं पतिं तत्र चास्ते सहस्रेभिर् यत्रास्ते स प्रजापतिः। ऋषीणां ऋषभः ऋषिहरूमा सर्वश्रेष्ठ हुनुभएका आफ्ना पति दयितं प्रिय अत्यन्त प्यारा पतिम पति कर्दम ऋषिलाई यदा जुन समयमा सस्मार माताजीले स्मरण गर्नुहुन्थ्यो, तत्र त्यहाँ चाहिँ स्त्रीभिः सह आफ्ना सबै सेविकाहरूका साथमा आस्ते माताजी पुग्नुहुन्थ्यो। मतलब मन अनुसार गति, जे माताजीका मनमा आयो त्यो भइसक्ने यस्तो खालको गति भयो माताजीको। अनि यत्र सप्रजापति रास्ते, जहाँ ती प्रजापति कर्दम रहनुहुन्थ्यो त्यहाँ चाहिँ माताजी सबै आफ्नी सेविकाका साथमा पुग्नुहुन्थ्यो। यस्तो खालको भयो माताजीको अवस्था। अनि भर्तुः पुरस्तादात्मानं स्त्री सहस्रवृतं तदा निशाम्य तद्योग गतिं संशयं प्रत्यपद्यत। आत्मानं आफूले आफूलाई, भर्तुः पुरस्तात् पतिका अगाडि, तदा त्यो समयमा सहस्र स्त्री वृतम, स्त्री सहस्रवृतम हजारौं स्त्रीद्वारा घेरिएकी निशाम्य पाएर तद्योग गतिम आफ्ना पतिको योगद्वारा त्यस्तो खालको त्यो आश्चर्य लाग्दो संशयमा प्राप्त गराउने खालको त्यो योगको गतिलाई पाएर देखेर संशयम प्रत्यपद्यत, संशयलाई प्राप्त गर्नुभयो माताजीले। माताजीलाई थाहा थियो पतिमा धेरै शक्ति छ भनेर, तर यहाँसम्मको शक्ति छ भन्ने कल्पना गर्नुभएको थिएन। सताम कृतमल स्नानां बिभ्राजन्तीम पूर्ववत् आत्मनो बिभ्रतीं रूपं संवीत रुचिरस्तनी। कृतमल स्नानां बिभ्राजन्ती सम्पूर्ण प्रकारको मललाई स्नानद्वारा पखाली सकिएकी यस्ती, अनि बिभ्राजन्ती भनेको अत्यन्त सौन्दर्यलाई प्राप्त गर्नुभएकी, अपूर्ववत त्यहाँभन्दा अगाडि कहिल्यै पनि यस्तो खालको आत्मनो रूपम बिभ्रतिम धारण गर्नुभएको थिएन, त्यस्तो खालको स्वरूपलाई धारण गर्नुभएकी। संवीत रुचिरस्तनी राम्रा राम्रा कपडाहरूद्वारा आफ्नो वक्षस्थललाई ढाक्नुभएकी यस्ती ताम ती मातालाई पुनः विद्याधरी सहस्रेण सेव्यमानां सुभाषसं जातभावो विमानं तद् आरोहयदमित्रहन्। हे अमित्रहन, हे शत्रु पराजय गर्ने विदुरजी महाराज यहाँ भन्दै हुनुहुन्छ पुनः विद्याधरी सहस्रेण, सहस्रेण विद्याधरिणा हजारौं विद्याधरीहरूद्वारा सेव्यमाना सेवित हुनुभएकी, अनि सुवाससम राम्रा राम्रा कपडाहरूलाई लगाउनु भएकी त्यस्ती माताजीलाई चाहिँ आफ्ना पति देवहूतिका पति कर्दम ऋषिले देखेर स जात भाव भनेको कर्दम ऋषिमा माताजीप्रति प्रेम उत्पन्न भयो। अनि के गर्नुहुन्छ कर्दम ऋषि माताजीलाई भन्दा विमानम तद विमानम आरोहयत, त्यो विमानमा आरोहण गराउनु, लु विमानमा चढ भनेर यसरी आरोहण गराउनुहुन्छ। अब विमानमा आरोहण गरेर यहाँ हजारौँ वर्षसम्म रमण गरेका प्रसङ्ग अगाडि हामी पुनः अर्को बसाइमा श्रवण गर्नेछौँ। आजको यो कक्षा भगवान श्री कृष्णका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।
जय।